Hello everyone, welcome back. आजको यो भिडियोमा म तपाईहरुलाई VLC media प्लेयरबाट तपाईहरुले हेरिरहेको मुभीको सबटाइटल अटोमेटिकली कसरी डाउनलोड गर्ने त्यो चाहिँ देखाउन गइरहेको छु। सो त्योभन्दा पहिला म के भन्न चाहन्छु भन्दाखेरि मैले चाहिँ यो अहिले भर्खर यो बेस्ट पिक्चर अवार्ड पाएको ग्रिन बुक भन्ने मुभी थियो 2018 को, मैले हेरेको थिइनँ हैन। सो म यो फिल्म हेर्दै थिएँ हैन, यो मुभी हेर्दै गर्दाखेरि तल सबटाइटल आएन। So I wish I had subtitle. अनि फेरि सबटाइटल खोज, डाउनलोड गर, फेरि यहाँ हाल, अथवा डाउनलोड गरेको फाइलमा कतिपय फाइलमा सबटाइटल हुन्छ, कतिमा हुँदैन। अब यो केसमा VLC ले अटोमेटिकली तपाईँको लागि तपाईँले हेरिरहेको मुभीको सबटाइटल डाउनलोड गरिदिन्छ है। त्यसको लागि हामी के गरिन्छ, सुरुमा भ्यूमा गइन्छ। भ्यूमा गइसकेपछि VLC सब भन्नेमा क्लिक गर्नु। VLC सबमा क्लिक गरिसकेपछि तपाईँले हेरिरहेको मुभीको यहाँ यो नाम जे छ त्यही होस् है, नाम चेन्ज नगर्नु। अब यहाँ के छ भन्दाखेरि तपाईँहरूलाई यदि ल हेर्नु है, योबाट सर्च गरियो भने इन्टरनेटमा कनेक्ट चाहिँ हुनु पऱ्यो है। अब योबाट सर्च गरेपछि तपाईँको टन्न लिस्ट अफ एकदम धेरै लिस्ट आउँछ कि यो चाहिँ के भन्छ चाइनिज सबै सबटाइटलहरू आउँछ। तर हामीलाई यो सबैमा चुज गर्नु फेरि अर्को झमेला है, कुन चाहिँ हो हेर्नु पऱ्यो। त्योभन्दा it's better English search by hash गरौँ। इङ्ग्लिसबाट गरिसकेपछि जस्ट एउटा देखियो है, यो इङ्ग्लिसमा छ वान सिटी भनेको छ। अब यो कति आउँछ के आउँछ थाहा छैन, but most of the case होइन हामीले खोजेको फिल्मको सबटाइटल चाहिँ मजाले पाइन्छ। अब यो भइसकेपछि हामीले डाउनलोड सेक्सन गर्छौँ। डाउनलोड सेक्सन गएपछि subtitle added. Let's play the movie. See and curve okay. Yes, अनि सिङ्क्रोनाइज पनि राम्रोसँग सिङ्क्रोनाइज भएको छ होइन। कहिलेकाहीँ के हुन्छ सबटाइटल पहिलादेखि नै अथवा पछिदेखि नै हुनसक्छ होइन, त्यो केसमा चेन्ज हो सबटाइटल होइन। अहिलेको केसमा सिङ्क्रोनाइज एकदम राम्रोसँग भएको छ। So that's how you do it. And यसले चाहिँ तपाईँको धेरै टाइम पनि सेभ गर्छ, प्लस मुभी हेर्नुको लागि easier, it will makes you easier है। So that's it guys, thank you and don't forget to like this video and share it with friends. Bye bye.